एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहया छु कसु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, नाच पनि हेर्दछु खर्च नगरी, ठुला चयनमा म छु। नमस्कार। आज 208औं भानु जयन्ती। जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16 हटिया मकवानपुरले पनि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती भव्यताका साथ मनाएको छ। कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणका कारण अघिल्ला वर्षहरू जस्तै भानु जयन्ती मनाउन नपाए पनि यस वर्ष चाहिँ स्वास्थ्य मापदण्डका विभिन्न उपायहरू अपनाउँदै विद्यालयमा केही विशेष व्यक्तिहरूको उपस्थितिमा विद्यालय परिसरमा रहेकै भानुको शालिगमा माल्यार्पण गरी भानुभक्तलाई यसरी सम्झिने काम भएको छ। यसपटक भव्य रूपमा मनाउन नपाइएको भए पनि भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा विद्यालयका प्रधानाध्यापक नमराज अर्यालको अध्यक्षता रहेको थियो भने जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16 विद्यालय व्यवस्थापन समितिका सदस्य एवं खरिद समितिका संयोजक रमेश ढकालको प्रमुख आतिथ्यता रहेको थियो। त्यसैगरी कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका सदस्य बाला चौलागाई, विद्यालयका सहायक प्रधानाध्यापक राम आशिष मण्डल, कक्षा 11-12 का संयोजक कल्याण कृष्ण प्याकुरेल, त्यसैगरी माध्यमिक तह नेपाली माध्यमतर्फका संयोजक निर्बहादुर खड्का, प्राथमिक तहका संयोजक कृष्णप्रसाद अधिकारी, शिक्षकहरू विदुर सापकोटा, लक्ष्मी श्रेष्ठ, अस्मिता बास्तोला, विष्णुहरि गौतम, नवीन राज दाहाल, मुना तामाङ थिङ, दिपेन्द्र पौडेल लगायतका शिक्षकहरूको उपस्थितिमा केही अभिभावकहरू समेत भएर भानु जयन्तीको यो कार्यक्रम मनाइएको हो। भानुभक्त आचार्य नेपाली साहित्यका मात्रै नभएर नेपाली जनताहरूको एकताको सूत्रमा बाँध्ने एउटा सूत्रधार पनि। नेपाल एकीकरण भर्खरै मात्र सम्भव भएको थियो। यति बेला नेपालकै भौगोलिक क्षेत्रभित्र बोलिने भाषाभाषीहरू अनेक प्रकारका थिए। एउटै भाषाको खाँचो त्यति बेला महसुस गरिँदै थियो। त्यो काम भानुभक्त आचार्यले संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा अनुवाद गरेपछि नेपालीका घर घरमा रामायण पुस्तक राख्न थालियो र जनजिब्रोमा पनि रामायण पाठ गर्न थालियो, जसले नेपाली भाषालाई एकताको सूत्रमा आबद्ध गरेको विश्वास पाइन्छ।
श्रीकृष्ण ब्राह्मण थिया, खुब उच्चा कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया, तिनको नाति म भानुभक्त भनी हुँ यो जानी चिन्नी लिया।
भानुभक्त आचार्यको जीवनीलाई र उहाँको योगदानलाई स्मरण गर्दै यति बेला भने कक्षा 11-12 का संयोजक कल्याण कृष्ण प्याकुरेल यसो भन्नुहुन्छ।
गर्नुभयो। सम्पूर्ण जनजनले त्यो गाथा चाहिँ नेपालीमा पढ्न पाए र संस्कृतमा लेखिएका कुराहरू सबै नेपालीहरूले बुझ्दैनथे। नेपाली भाषा खस भाषामा उनले उद्धार गरिसकेपछि त्यो सम्पूर्ण नेपाली जनहरूले चाहिँ नेपाली भाषालाई माया गर्ने सबैको चाहिँ सम्पत्तिको रूपमा रह्यो। त्यसपछि नेपाली भाषा र संस्कृतिलाई चाहिँ मलजल गर्ने काम उहाँ पछिका अनुयायीहरूले पनि गर्दै गए। मोतीराम भट्ट लगायतका साहित्य अनुरागीहरूले चाहिँ यो नेपाली साहित्यको सेवा गर्दै जानुभयो। नेपाली साहित्यलाई समर्पित।
आदिकवि भानुभक्तको शालिगमा जुन जनप्रिय माध्यमिक विद्यालयको परिसरमा निर्माण गरिएको छ र यसअघि जस्तै भानु जयन्ती हामीले यसपटक उहाँको शालिगमा माल्यार्पण गर्दै गर्ने कार्यक्रम बनाएका छौँ र आजका प्रमुख अतिथि रमेश ढकालज्यू, व्यवस्थापन समिति सदस्य बाला चौलगाई, त्यसैगरी विद्यालयका प्रधानाध्यापक नमराज अर्याल, सहायक प्रधानाध्यापक रामाशिष मण्डलको संयुक्त टोलीले माल्यार्पण गरी उहाँको शालिगमा श्रद्धाञ्जली अर्पण गर्नुहुन अबको क्रममा हार्दिक अनुरोध गर्दछु।
सानो।
आदिकवि भानुभक्त आचार्यको 208औं जन्मोत्सवको अवसरमा उहाँको शालिगमा माल्यार्पण गरिसकेपछि विद्यालयका व्यवस्थापन समिति सदस्य एवं कार्यक्रमका प्रमुख अतिथि खरिद समिति संयोजक समेत रहनुभएका रमेश ढकाल चाहिँ भानुभक्तलाई यसरी सम्झिनुहुन्छ।
भानु जयन्तीको विषयमा अहिले नै सरले पनि भनिसक्नुभयो। हाम्रो भाषाका सूत्रधार, एकताका सूत्रधार, जुन भाषाले भाषिक प्रेम आज एउटा राष्ट्रिय भाषा, कामकाजी भाषाको रूपमा, कामकाजी भाषा भनौँ को रूपमा आज हाम्रो यही भाषा छ, जुन नेपाली भाषा भन्छौँ यसलाई, खस आर्य भाषा। यो भाषा को महत्त्व चाहिँ संसारको जुनसुकै कुनामा, उसको जुन राज्यको जुन यो भाषा बोल्ने भारतमा हुनुहुन्छ, बर्मामा हुनुहुन्छ, अन्य अन्य देशहरूमा नि हुनुहुन्छ, जहाँ पुगे पनि एउटा भाषाको प्रेमले एउटा आफ्नोपन लिएर आउने र एकताको सूत्रमा बाँध्ने, विशेष गरिकन राष्ट्रियताको व्याख्या विभिन्न ढङ्गले चलिरहँदा भाषाको हिसाबले राष्ट्रियताको परिचय गराउने एउटा मेरुदण्डै भाषा भन्ने चिज अत्यन्तै महत्त्वपूर्णै राख्दो रहेछ, राख्ने यस्तो चाहिँ नि भाषाको जसरी पृथ्वीनारायण शाहले विभिन्न राज्यलाई एकीकृत गर्नुभयो र त्यस पछाडि चाहिँ नि आदिकवि भानुभक्त आचार्यले जुन भाषाको हिसाबले एकताबद्ध गरेर राष्ट्रलाई एउटा ठुलो टेवा पुर्याउनु भयो, त्यसै उसले पनि उहाँ अत्यन्तै सराहनीय, अत्यन्तै हाम्रो राष्ट्रिय विभूति हुनुहुन्छ। उहाँ आदिकवि भानुभक्त आचार्यको आज 208औं जन्म जयन्ती मनाइरहँदा उहाँप्रति श्रद्धासुमन र हार्दिकताका साथ उहाँप्रति सम्मान गर्दै र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यता विद्यालयका प्रधानाध्यापक नमराज अर्यालको चाहिँ भानुभक्तप्रति भावपूर्ण श्रद्धासुमन र सम्झनाका शब्दहरू यसरी गुन्जिन्छन्।
वास्तवमा आजको दिन हरेक हिसाबले महत्त्वपूर्ण दिन हो, किनभने हामीले चाहिँ हाम्रा आदरणीय व्यक्तित्व भानुभक्त आचार्य जन्मिनु भएको दिन। वास्तवमा उहाँलाई जुन घाँसीबाट जुन किसिमको प्रेरणा प्राप्त भयो, प्रेरणा प्राप्त भइसकेपछि जसरी उहाँ चाहिँ कीर्ति राख्नुपर्छ, जिन्दगीमा केही गरेर देखाउनुपर्छ भन्ने सोचका साथ अघि बढ्नुभयो र उहाँले चाहिँ विशेष गरी भाषाको उत्थान, साहित्यको उत्थानमा चाहिँ लागि पर्नुभयो र फलस्वरूप त्यतिखेरको नेपालको आवश्यकता बमोजिम संस्कृतमा लेखिएको रामायणलाई नेपालीमा उल्था गर्नुभयो। त्यतिखेर भर्खर नेपाल चाहिँ एकीकरण भएको अवस्था थियो र विभिन्न राज्यहरू एक हुँदाखेरि भाषिक समस्या थिए। एउटा राज्यमा बसोबास गर्ने जनता र अर्को राज्यमा बसोबास गर्ने जनताहरूको बिचको ग्याप पुर्नको लागि र तिनीहरूको बिचमा आत्मीयता कायम गर्नको लागि र आफ्ना कुराहरू व्यक्त गर्नको लागि असहज स्थिति त्यतिखेर बनिरहेको परिवेशमा यो भाषालाई चाहिँ अगाडि बढाउनु पर्छ र त्यो माध्यम भनेको चाहिँ नेपाली भाषा हुनसक्छ भनेर उनले त्यसलाई महसुस गर्दै रामायण रचना गरे, जसको कारणले गर्दाखेरि भाषिक एकीकरण भएको विश्वास गरिन्छ। र सबभन्दा त्यो पृथ्वीनारायण शाहले गरेको एकीकरण भन्दा पनि यसलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ, किनभने यसले सम्पूर्ण नेपाली जनमा एकता कायम गर्नको लागि, भातृत्व कायम गर्नको लागि र समाजमा चाहिँ अन्तर्क्रिया गर्नको लागि र एकले अर्कोलाई सहयोग गर्नको लागि यो चाहिँ बुटी नै एउटा महत्त्वपूर्ण बुटी साबित भएको थियो। र जसको कारणले गर्दाखेरि आज हामी हिमालमा बस्ने होस्, पहाडमा बस्ने होस्, तराईमा बस्ने होस्, चाहे पूर्वमा बस्ने किन नहोस्, चाहे पश्चिममा बस्ने किन नहोस्, तिनीहरूको बिचमा चाहिँ हामी कुराहरू आदान प्रदान गर्छौँ र आत्मीयता हाम्रो रहेको छ। हामीलाई एकीकरण, हामी नेपाली भन्ने भावनाको विकास भएको छ र यो भावनाको विकास हुनेको श्रेय चाहिँ विशेष गरी भानुभक्तलाई जान्छ जस्तो मलाई लाग्दछ। त्यस कारणले उहाँप्रति आज हामीले सम्मान भाव यहाँ दर्शाएका छौँ। उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र जनप्रिय माविले पनि यो भानुभक्तको चाहिँ हामी कहाँ शालिग हुनुपर्छ, यो राख्नुपर्छ, किनभने विद्यालय हो, पवित्र संस्था हो। विद्यालयले चाहिँ भाषिक कुराहरूलाई, साहित्यका कुराहरूलाई अगाडि बढाउनु पर्दछ र आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि विद्यालयको हाताभित्र चाहिँ उहाँको शालिग आवश्यक छ भन्ने हामीले महसुस गरेर स्थापना गरेका छौँ र आगामी दिनहरूमा अब निरन्तर रूपमा यो चाहिँ कार्यलाई हामी अझ भव्यताका साथ र सभ्यताका साथ अझ अगाडि बढाउनेछौँ। आज कोभिडको कारणले गर्दाखेरि हाम्रो उपस्थिति अलिक कम जस्तो देखे तापनि यसलाई व्यवस्थित रूपमा राम्रो कार्यक्रम आगामी दिनहरूमा गर्दै अगाडि बढ्ने बाचासहित आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।
नेपाली भाषा, वाङ्मय र साहित्यका क्षेत्रमा आदिकविका रूपले चिनिएका भानुभक्त आचार्यलाई 208औं जन्मदिनको अवसरमा हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। जनप्रिय माध्यमिक विद्यालय हेटौँडा 16, हटिया चिसापानी, मकवानपुर परिवार।